सबैभन्दा ठूलो दल रास्वपाको प्रथम महाधिवेशन भइरहेको हुनाले अहिले धेरैको ध्यान चितवनतिर छ। हुन पनि सत्तारूढ अनि नयाँ दल भएकाले रास्वपाको महाधिवेशनमा ध्यान जानु स्वाभाविकै हो। 182 सिट जितेर रास्वपा नेतृत्वको एकल बहुमतको सरकार छ। जनताले सबैभन्दा बढी रुचाएका र लोकप्रिय पात्र बालेन्द्र शाह प्रधानमन्त्री छन् अनि रास्वपाले आफ्नो पहिलो महाधिवेशनबाट नीति र नेतृत्व चयन गर्न लागेको छ। यस्तोमा सबैको ध्यान चितवनमै केन्द्रित हुनु अनौठो भएन, तर एकल सरकार भएका कारण देशको प्रमुख प्रशासनिक केन्द्र भने प्रधानमन्त्री र मन्त्री विहीन बनेको छ। सिंहदरबार अहिले जनप्रतिनिधि विहीन छ। सुनसान त पक्कै छैन। कर्मचारीहरू समयमै काममा पुगेका छन्। आफ्ना कामहरू 9 बजेदेखि नै सुरु गरेका छन्। मन्त्रालयका सचिवहरू पनि प्रशासनिक काममै व्यस्त छन्। प्रशासन संयन्त्र प्रशासनिक कामकाजमा खटिरहेका छन्। तर प्रधानमन्त्री बालेन्द्र शाहदेखि मन्त्री परिषदका सबै सदस्यहरू चितवन पुगे। बालेन पार्टी सभापतिमा रवि लामिछानेलाई निर्विरोध निर्वाचित गराउँदै आफू वरिष्ठ नेता बन्ने निश्चित भएपछि काठमाडौँ फर्किसकेका छन् भने अन्य मन्त्रीहरू विभिन्न पदमा निर्वाचन लडिरहेका छन्। कोही उम्मेदवारी दिएर फर्किने मनसायमा पनि देखिन्छन्। त्यही कारण चितवनमा चलिरहेको रास्वपा महाधिवेशन लम्बिँदा त्यसको असर सिंहदरबारमा देखिएको छ। असार 7 देखि सुरु भएको रास्वपाको महाधिवेशन असार 10 सम्म जारी रहँदा सिंहदरबार सुनसान देखिन्छ। भले सिंहदरबारमा अहिले एकजना मन्त्री चाहिँ भेटिन्छन्, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुन। उनी नियमित रूपमा मन्त्रालयको काममा खटिएका छन् भने अन्य मन्त्रीहरू चितवनमा रास्वपाको महाधिवेशनमा व्यस्त छन्। अधिकांश मन्त्रीहरू पदाधिकारीको आकांक्षी भएका कारण पनि उनीहरू सिंहदरबार फर्कन सकेका छैनन्। 9 जना मन्त्री त चुनावी मैदानमै उत्रिएका छन्। असार 9 मा समापन हुने भनिएको पहिलो महाधिवेशनमा प्रतिनिधिहरूको नामावली फाइनल नहुँदा सोमबार निर्धारित समयमा निर्वाचन कार्यक्रम र बन्द सत्र सुरु हुन सकेन। दिनभरि महाधिवेशन प्रतिनिधिहरू आफ्नो नाम छुटेको भन्दै सच्याउन माग गरेपछि ढिलाइ भयो। त्यही कारण महाधिवेशन लम्बिरहेको छ। प्रधानमन्त्री कार्यालयसहित 17 मन्त्रालयमा मन्त्रीहरू जिम्मेवारीमा छन्। रक्षा मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा छ। दोस्रो वरीयतामा अर्थमन्त्री रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले छन्। परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठ, गृहमन्त्री सुधन गुरुङ, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतम, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता वादी, भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, स्वास्थ्य तथा खाद्य स्वच्छता निशा मेहता, शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल, सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिना, कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी तथा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव छन्। यीमध्ये महावीर पुन बाहेकका सबै रास्वपाबाट निर्वाचित सांसद हुन्। प्रधानमन्त्री बालेन, अर्थमन्त्री वाग्ले, परराष्ट्र मन्त्री खनाल सहितका मन्त्रीले पार्टीको महाधिवेशन उद्घाटन सत्रमा आफ्नो जिम्मेवारी अनुसार सम्बोधन गरे भने गृहमन्त्री गुरुङ सहितका मन्त्री स्टेजमा देखिए। अन्य मन्त्री पनि महाधिवेशन प्रतिनिधिका रूपमा सहभागी बने। दुई तिहाई नजिकको सत्तारूढ दलको महाधिवेशनमा नेता तथा कार्यकर्ता कार्यक्रम स्थलमा पुग्नु अनौठो विषय होइन, तर यही समयमा देशको शासन सत्ता सञ्चालनको प्रमुख केन्द्र सिंहदरबार भने एक मन्त्रीको काँधमा पुग्यो। अर्थात् स्वतन्त्र उम्मेद्वारका रूपमा म्याग्दीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित महावीर पुन अहिले सिंहदरबार हाँक्ने एक मन्त्री बनेका छन्। प्रशासकीय कामको कोणमा मात्रै नभएर आवासको रूपमा पनि सिंहदरबार प्रयोग गर्ने पुनले अहिले 24 घण्टा सिंहदरबार रुङ्गिरहेका छन्। त्यसो त उनको बसाई पनि मन्त्रालयमै छ। उनी 24 घण्टा सिंहदरबारमै रहन्छन्। रास्वपाले महाधिवेशनमा आउन निम्तो दिएको थिएन र भन्ने जिज्ञासामा उनले भने, चिठी लेखेर मलाई निम्तो दिने कुरा हुँदैन, निम्तो आएको भए पनि जाँदिन थिए। महाधिवेशनमा अर्थमन्त्री स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्री शिशिर खनाल, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, भौतिक पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून सोभिता गौतम, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल र शिक्षा मन्त्री सस्मित पोखरेल लगायतले पदाधिकारीमा आकांक्षा देखाएका छन्। यी सहित अन्य मन्त्रीहरूले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्। त्यही कारण उनीहरू महाधिवेशन स्थलमा रहनु आवश्यक देखियो, तर त्यसको इफेक्ट चाहिँ सिंहदरबारको नियमित काम कारवाही प्रभावित भएको चर्चा भइरहेको छ। यस्तोमा सरकारका प्रवक्ता सस्मित पोखरेलले सरकारका मन्त्रीहरू पेन्डिङ कामहरू महाधिवेशन सुरुभन्दा अगाडि नै सम्पन्न गरेर चितवन आएको जवाफ दिए।
धेरैजसो मन्त्रीहरू पेन्डिङ कामहरू अगाडि नै सकेर आउनु भएको छ। हाम्रो मन्त्रालयको केसमा पनि हामीले 2-3 दिन जतिको पेन्डिङ कामहरू चाँडै नै सकाएर आएका हौं, उनले भने। उनी सहितका मन्त्रीहरू विगत 4 दिनदेखि सिंहदरबार जान सकेका छैनन्। प्रधानमन्त्रीदेखि अधिकांश मन्त्री चितवन गएपछि सरकारी काम कसरी अघि बढिरहेको छ भन्ने चासो देखिएको छ। तर मन्त्रीहरू चितवनमा भए पनि सरकारी काममा ठूलो प्रभाव भने नपरेको दावी गर्छन्। महाधिवेशन स्थलमै रहेका संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले मन्त्रालयमा आफ्नो आवश्यकता परेको खण्डमा भर्चुअल माध्यमबाटै जोडिने गरेको बताए। मन्त्रालयमै भएको जस्तो त कहाँ हुन्छ र, तर उपलब्ध सबै विकल्प मार्फत मन्त्रालयको काम अघि बढिरहेको छ। मन्त्रीले दिनुपर्ने निर्देशन, नीतिगत स्पष्टता, प्लानिङ के छ कसो छ भनेर ब्रिफिङ लिने, आइपरेका समस्या समाधान गर्ने सवालमा मैले चितवनबाटै काम हेरिरहेको छु, काम भइरहेका छन्, उनले भने। अरू मन्त्रीहरूले पनि आफ्ना निजी सचिव सिंहदरबारमै रहेकाले काममा धेरै असर नपरेको बताइरहेका छन्। सूचना प्रविधि विभागले बनाएको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू भएका मन्त्रालयहरूले त्यही प्रणाली मार्फत मन्त्रीको डिजिटल हस्ताक्षर प्रयोग गरेर निर्णय गर्नेदेखि फाइल अघि बढाइरहेका छन्। यसको एउटा उदाहरण प्रधानमन्त्री बालेन नै हुन्। बालेनले चितवनबाटै दिएको निर्देशनका आधारमा सम्पत्ति शुद्धिकरण विभागले सोमबार एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट पक्राउ गरेको थियो। सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनामा रहेका व्यवसायी दीपक भट्टसँग पौडेलको कनेक्सनबारे अनुसन्धानमा खुलेको थियो। अर्थमन्त्री हुँदा पौडेलले विभिन्न व्यक्तिको नाममा केही सम्पत्ति पार्किङ गरेको हुन सक्ने अनुसन्धानमा संलग्न अधिकारीहरू बताउँछन्। पौडेलले अनुसन्धान भइरहेको जानकारी पाएपछि केही सरकारी अधिकारीलाई भेटेर प्रस्ट्याउने प्रयास गरेका थिए। एक अनुसन्धान अधिकृत भन्छन्, यो कुरा प्रधानमन्त्री कार्यालयसम्म पुग्यो। त्यसपछि रास्वपाको महाधिवेशनमा सहभागी हुन चितवन पुगेका प्रधानमन्त्री बालेन्द्र शाहले सोमबार 2 घण्टाभित्र पौडेललाई पक्राउ गर्न निर्देशन दिए। यही निर्देशनका आधारमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सुर्खेत स्थित प्रहरीलाई पत्राचार गरेपछि उनी समातिए। बालेनसँगै अरू मन्त्रीहरूले पनि चितवनबाटै सिंहदरबारका काम कारवाही गरिरहेका देखिए। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, कानून मन्त्री सोभिता गौतम र कृषि मन्त्री गीता चौधरीले सोमबार माडी सड़क खण्ड अन्तर्गत चितवन राष्ट्रिय निकुञ्जभित्रको सड़कको निरीक्षण गरे। चितवन राष्ट्रिय निकुञ्जको भूभाग प्रस्तावित परियोजनामा पर्ने भएकाले वन मन्त्री चौधरीलाई गौतमले अवलोकनमा साथै लगेकी थिइन्। चितवन राष्ट्रिय निकुञ्ज कार्यालयमा आयोजित कार्यक्रममा मन्त्री चौधरीले प्रभावित परिवारका छात्र छात्रालाई जनही 10,000 रुपैयाँका दरले छात्रवृत्ति रकम हस्तान्तरण गरिन्। हुलाकी सड़क खण्ड अन्तर्गत पर्ने यो सड़क माडीबाट भरतपुर आउने एकमात्र सड़क हो। महाधिवेशनका क्रममा व्यस्त हुँदा पनि समय निकालेर अवलोकन र निरीक्षणमा पुगिरहेका छन्। बजेटमा समेटिएका योजनाको अवस्था निरीक्षण गर्न सम्बन्धित मन्त्रालयका सचिवदेखि आयोजना प्रमुखलाई डाकेर मन्त्रीहरूले अधिवेशनमा गएको समयलाई कामका लागि सदुपयोग गरिरहेको देखिन्छ। यही सिलसिलामा चितवनको रत्ननगरमा स्वास्थ्य मन्त्री निशा मेहतालाई लिएर रास्वपा सांसद हरि ढकालले बकुलहर रत्ननगर अस्पतालको अवलोकन गरेका थिए। अस्पतालको सेवा, पूर्वाधार र प्राविधिक क्षमताबारे छलफल गर्दै मन्त्री मेहताले अस्पतालको भौतिक तथा प्राविधिक विकासका लागि आवश्यक सहयोग र समन्वय गर्ने प्रतिबद्धता जनाएकी थिइन्। यस्तोमा पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल मन्त्रीहरू नहुँदा पनि प्रशासनिक काममा धेरै ठूलो असर नपर्ने बताउँछन्। उनले भने, मन्त्रीहरू नहुँदा पनि प्रशासनिक काममा कुनै कठिनाई उत्पन्न हुने देखिँदैन। अहिले बलियो संचार साधन भएको अवस्थामा मन्त्री र सचिव बीच समन्वय हुन मुख्य कुरा हो। त्यसमा पनि केही अप्ठ्यारो पर्छ भन्ने मलाई लागेको छैन। मन्त्रीहरूले सचिवलाई विश्वास गरेको छ भने कुनै गाह्रो नहुने उनको भनाइ छ। सरकारका प्रवक्ता पोखरेल पनि बाँकी काम र अपरझट गर्नुपर्ने काम भए मन्त्रालयका सचिव र कर्मचारीलाई फोन गर्न भनेको बताउँछन्। कर्मचारीहरूलाई अर्जेन्टली केही आयो भने मलाई फोन गरिहाल्नु भनेर मैले त्यसरी गरेको छु, आइ पनि रहेको छ। कतिपय कुरा म फोनबाट पनि समन्वय गरिरहेको छु, उनले भने। प्रधानमन्त्री र मन्त्रीहरू भरतपुरमा भए पनि तुरुन्त गर्नुपर्ने निर्णयबारे सचिवहरूसँग समन्वय भइरहेको उनको दावी छ। केही कुरा तुरुन्त निर्णय लिनु पर्यो भने हामीले सचिवज्यूहरूसँग सल्लाह गरिरहेका छौं, उनले भने।